नमस्कार। आज हामी कृष्ण जन्माष्टमीको एउटा निकै रमाइलो पक्षमा कुरा गर्दैछौँ। यो घैटो फुटाउने परम्परा, जसलाई दही हाण्डी पनि भनिन्छ नि।
विशेष गरी काठमाडौँ उपत्यका अनि तराईतिर त यो एकदमै जीवन्त रूपमा मनाइन्छ।
हो, एकदमै। अनि आजको हाम्रो यो छलफलको आधार चाहिँ घैटो फुटाउने धार्मिक, सामाजिक र वैज्ञानिक पाटो भन्ने लेखका मुख्य कुराहरू हुन्।
ए, राम्रो। भनेपछि आज हामी यो परम्पराको के अरे धार्मिक कथा अनि यसको सामाजिक महत्व र अरू पनि रोचक पक्षहरू खोतल्ने प्रयास गर्नेछौँ।
हजुर, उद्देश्य त्यही हो, यसको जरासम्म पुग्ने र विभिन्न पाटाहरू केलाउने।
ल, सुरु गरौँ यसको धार्मिक कथाबाटै। यो चलन त सिधै भगवान कृष्णको बाललीलासँग जोडियो है। उहाँलाई माखन चोर पनि भन्छन् नि।
बिल्कुल। कथा त त्यही हो, कृष्णजीले आफ्ना साथीहरूसँग मिलेर अलि अग्लो ठाउँमा झुन्ड्याइएका दही र माखनका माटाका भाँडाहरू फोड्नुहुन्थ्यो रे।
हो।
तर यो उहाँको बालसुलभ चकचक मात्रै थियो कि यसको अरू केही गहिरो अर्थ पनि छ भन्ने व्याख्याहरू पनि पाइन्छन्। ए हो र? त्यो चाहिँ रोचक कुरा भयो। के हुन सक्छ त गहिरो अर्थ? कहिलेकाहीँ सुनिन्छ नि, यो धनी र गरिब बीचको खाडल पुर्ने प्रयाससँग जोडिन्छ भनेर।
हो, त्यो व्याख्या निकै प्रचलित छ।
यो व्याख्या कृष्णको समयदेखि नै चलेको मानिन्छ कि खै पछि विकसित भएको हो?
यो प्रश्न महत्त्वपूर्ण छ। अब पौराणिक कथाहरूमा हेर्दा कृष्णले अलि सम्पन्न गोपिनीहरूले लुकाएर राखेको माखन चोरेर आफ्ना ग्वाला साथीहरू, जो सायद त्यति सम्पन्न थिएनन्, उनीहरूलाई बाँड्नुहुन्थ्यो भन्ने वर्णन आउँछ।
ए,
यसैलाई चाहिँ पछि स्रोत साधनको पुनर्वितरण अनि त्यो असमानता घटाउने प्रयासको प्रतीकात्मक सन्देशको रूपमा व्याख्या गरियो।
बुझे।
अब यो व्याख्या ठ्याक्कै कति पुरानो हो भन्न त गाह्रो छ, तर यो कथाको एउटा निकै शक्तिशाली र लोकप्रिय पाटो चाहिँ बनेको छ।
अनि सँगसँगै कृष्णको त्यो बाल्यकालको के अरे निर्धक्कपन, त्यो आनन्द, त्यसको प्रतीक पनि भयो होइन त?
हो, त्यो त छँदैछ। त्यो रमाइलो पक्ष पनि महत्त्वपूर्ण छ। एकता, सहयोग अनि सामूहिकताको उत्कृष्ट उदाहरण हो भन्न सकिन्छ।
हो नि।
त्यो मानव पिरामिड बनाउनलाई कस्तो गजबको समन्वय चाहिन्छ, होइन? आपसी विश्वास, सहयोग।
हो त, त्यो त प्रत्यक्ष देखिन्छ नि। एकअर्कालाई थाम्ने मात्रै होइन, त्यो माथि चढ्ने मान्छेको सिप, उसको सन्तुलन, त्यो पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
एकदम।
यो त शारीरिक र मानसिक दुवै हिसाबले चुनौतीपूर्ण काम हो जस्तो लाग्छ मलाई त।
बिल्कुल। यसमा भाग लिन शारीरिक शक्ति पनि चाहियो, सहनशीलता पनि चाहियो। त्यो पिरामिड बनाउँदा शरीरका कति धेरै मांसपेशीहरू प्रयोग हुन्छन्। त्यसले गर्दा शक्ति बढ्छ, सन्तुलन कायम गर्ने क्षमता बढ्छ।
ए,
आफैमा यो एउटा राम्रो शारीरिक अभ्यास पनि हो।
अनि मानसिक पक्ष नि, त्यो उचाइमा पुगेर मान्छेहरूको काँधमा टेकेर त्यो घाइटो फुटाउँदा त ध्यान भङ्ग हुने डर पनि त हुन्छ होला नि।
निश्चय पनि। सानो गल्ती भयो भने पनि पुरै संरचना भत्किन सक्छ। त्यसैले एकदमै उच्च स्तरको मानसिक एकाग्रता र ध्यान चाहिन्छ।
हो,
अनि अर्को कुरा, यसले सहभागीहरूलाई त्यो डरमाथि विजय पाउन अनि हिसाब गरेर जोखिम उठाउन पनि सिकाउँछ, जसले गर्दा आत्मविश्वास र साहस बढ्छ।
कस्तो राम्रो कुरा। अच्छा, यो परम्परा नेपालमा चाहिँ कहाँ कहाँ अलि बढी प्रचलित छ? मैले पाटन, भक्तपुरतिर त निकै उत्साहका साथ मनाएको देखेकी छु।
हो, काठमाडौँ उपत्यकामा पाटन, भक्तपुर, काठमाडौँ मुख्य ठाउँहरू हुन्। अझ विशेष गरी पाटन कृष्ण मन्दिर वरपर त प्रतिस्पर्धात्मक रूपमै मनाइन्छ।
ए, प्रतिस्पर्धा नै हुन्छ?
हजुर। अनि तराईका जिल्लाहरू जस्तै महोत्तरी, धनुषा, पर्सा, सुनसरी, जनकपुर यी क्षेत्रहरूमा पनि यो निकै लोकप्रिय छ। कतिपय ठाउँमा त यो पर्यटक आकर्षणको केन्द्र पनि बन्ने गरेको छ।
साँच्चै? विदेशमा बस्ने नेपाली र भारतीय समुदायहरूले पनि मनाउँछन् कि यो?
मनाउँछन् नि। भारतमा खास गरी महाराष्ट्रको मुम्बई र गुजरातमा दही हाण्डी भनेर एकदम भव्य रूपमा मनाइन्छ। मुम्बईको दही हाण्डी त विश्व प्रसिद्ध नै छ।
हो र?
हो। यसबाहेक अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलिया, मलेसिया, सिङ्गापुर, दुबई जस्ता देशहरूमा पनि नेपाली र भारतीय समुदायले मन्दिर वा समुदाय केन्द्रहरूमा यो पर्व आयोजना गर्छन्।
भनेपछि विश्वभरि नै फैलिएको रहेछ यो परम्परा। समयसँगै यसमा केही परिवर्तनहरू पनि आए होलान् नि। आजकल सुरक्षाको विषय पनि अलि बढी उठ्छ जस्तो लाग्छ।
हो, त्यो त छ। यो खेलमा लड्ने, चोटपटक लाग्ने जोखिम त हुन्छ नै।
त्यसैले आजकल सुरक्षाका उपायहरू अपनाउने चलन बढेको छ, जस्तै हेलमेट लगाउने, तल म्याट्रेस वा त्यस्तै केही नरम कुरा बिछ्याउने। कतिपय ठाउँमा यसको स्वरूप अलि व्यावसायिक र प्रतिस्पर्धात्मक पनि भएको देखिन्छ। तर मूल रूपमा यसलाई अझै पनि मनोरञ्जन र सामाजिक एकताको प्रतीककै रूपमा हेरिन्छ।
यो त कृष्णको बाललीला, साहस, टिमवर्क, सामाजिक सन्देश अनि उत्सवको एउटा गहिरो मिश्रण रहेछ।
ओहो,
यसले खासमा त मिलेर काम गर्यो भने जस्तोसुकै कठिन लक्ष्य पनि हासिल गर्न सकिन्छ भन्ने प्रेरणा दिन्छ जस्तो लाग्यो।
एकदम सही भन्नुभयो। यसको सन्देश त्यही हो, एकतामा बल हुन्छ भन्ने।
हो।
र अब अन्त्यमा एउटा प्रश्न चाहिँ मनमा खेलाउन छोडेर जाउँ कि?
हुन्छ, भन्नुहोस् न।
कृष्णको त्यो माखन चोरेर बाँड्ने कथामा जुन एउटा सन्देश छ नि, असमानता कम गर्ने, स्रोत साधन साझा गर्ने, त्यो सन्देश आजको हाम्रो यो आधुनिक समाजमा यो पर्व मनाउने दिनबाहेक अरू बेला कत्तिको र कसरी सान्दर्भिक हुन सक्ला?
हो, यो त निकै विचारणीय प्रश्न भयो।
यो सोच्न उत्प्रेरित गर्छ।